हेलो साथीहरू, हाते ट्र्याक्टर बिग्रेर समस्या आएर हैरान हुनुहुन्छ? आजदेखि तपाईँको सम्पूर्ण समस्याको समाधान यहीँबाट हुन्छ। तपाईँको सबभन्दा पहिला समस्या आउन सक्ने भनेको गियर नचल्न सक्छ। त्यो सँगसँगै तपाईँको जुन ह्यान्डलिङभित्रको छ यो पार्टमा के समस्या आउन सक्छ भन्ने हजुरहरूलाई थाहा नहुन सक्छ या हुन पनि सक्छ, जे पनि हुन सक्छ। त्यसको लागि यसको नट जुन तपाईँले स्पिड फास्ट र स्पिड स्लो गर्ने एउटा हामीसँग के छ यो जुनमा चाहिँ तपाईँको यो नट लुज भएर तपाईँले जति स्पिड हाने पनि स्पिड नजान सक्छ, यसमा लुज हुँदै जान्छ। यो टाइट गर्दै जानु पर्यो, तपाईँले यसलाई टाइट गर्दै जानु पर्यो। यो टाइट तपाईँले लुज भएको छ भने तपाईँले टाइट गर्नु पर्यो। एउटा यो समस्या हुने भयो। त्यसै गरी तपाईँको समस्या आउन सक्ने भनेको तपाईँले तेल हाल्दाखेरि फिल्टर भएको छ कि छैन। एउटा फिल्टर हुन्छ जुनमा फिल्टरमा तपाईँले त्यो फिल्टर फ्याँक्नु भएको छ कि या धुलो विभिन्न कारणले पसेको छ, त्यो पनि तपाईँले के गर्नु पर्यो, पत्ता लगाउन पर्यो। अर्को समस्या भनेको तपाईँको छिटो इन्जिन तात्ने। तपाईँले इन्जिन ओइल हाल्नु भएको छ कि छैन, इन्जिन ओइल हाल्ने समयमा इन्जिन ओइल हाल्नु भएको छ कि छैन, या तपाईँले जोत्दाखेरि धुवाँ यति धुवाँ आउँछ पत्त त त त भनेदेखि तपाईँले त्यो भित्र भएको कालो इन्जिन ओइल फ्याँक्न पर्यो र नयाँ इन्जिन ओइल हाल्न पर्यो। र इन्जिन ओइल हाल्दाखेरि तपाईँले के गर्नु पर्यो, लेभल हुन्छ जुन चार भागमा लगाइएको हुन्छ, तीन भागको हाराहारी तपाईँले इन्जिन ओइल हाल्ने, बाँकी एक भाग छोड्न पर्यो। जुन त्यहाँभित्र ग्यास यति निस्किन्छ त्यो ग्यासले गर्दा हावा बाहिर जानु पर्यो, त्यो जान सक्दैन, जसले गर्दा इन्जिन तात्ने हुन्छ। तपाईँले यदि पुरानो इन्जिन ओइल चाहिँ राखिराख्नु भएको छ भनेदेखि त्यो तपाईँले पुरै फ्याँकेर के गर्नु पर्यो, नयाँ इन्जिन ओइल हाल्न पर्यो। अब गियरको समस्या, कहिलेकाहीँ तपाईँलाई गियरमा के समस्या आउँछ भने गियर ओइल हालेको हुनुहुन्न हजुरहरूले, गियर ओइल हाल्न पर्यो। र गियर ओइल हालिसकेपछि गियर ओइल यदि डढेको अवस्थामा गियर ओइल हाल्नुको उद्देश्य भनेको तपाईँको भित्रको त्यो जुन एउटा रिङ हुन्छ त्यो घुम्नका लागि लुब्रिकेन्ट चाहिन्छ। जुन लुब्रिकेन्ट चाहिँ यदि तपाईँले नरम सुरुको अवस्थामा चिप्लो हुन्छ र डढ्दै बिग्रिँदै गइसकेपछि त्यो के हुन्छ, कालो हुन्छ। त्यसपछि तपाईँको त्यो ओइलले, गियर ओइलले काम गर्न छोड्छ। त्यसैले गर्दा तपाईँले यदि गियरको ओइलमा यसरी तेल आएको हुन पर्यो, जसले गर्दा तपाईँको राम्रोसँग काम गर्न सक्छ। अब यो सँगसँगै जोत्नमा ध्यान दिनुपर्ने कुराहरू तपाईँले भनेको घरि स्पिड, घरि स्पिड, घरि लो स्पिड गरेर यदि जोत्नुभयो भनेदेखि यसले स्लोली स्पिड गर्न पर्यो, स्लोली लो गर्न पर्यो। त्यसरी जोत्न सक्नुभयो भने तपाईँको ट्र्याक्टरमा अरू कुनै पनि समस्या आउँदैन। तपाईँले यदि लामो समय जोतिसकेपछि तपाईँले गियर ओइल र इन्जिन ओइल फेर्न पर्यो। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, तपाईँले यदि धुलो उड्ने छ भनेदेखि एक दिन जोतिसकेपछि यो भित्रको जालीमा हजुरले यो भित्रको जालीलाई राम्रोसँग सफा गर्नु पर्यो। यसरी टकटकाएर राम्रोसँग गर्नु, जसले यहाँ हावा फिल्टर हुन्छ र यसमा चाहिँ धुलो आएर बस्छ, जसले गर्दा त्यसले गर्दा पनि तपाईँको इन्जिनमा तात्ने र भित्र धुलो बस्ने र पछि समस्या आउने सक्ने सम्भावना सबभन्दा बढी रहन्छ। त्यसैले गर्दा हजुरले यस्ता यस्ता साना साना कुरामा यदि केयर गर्नुभयो भनेदेखि तपाईँलाई ट्र्याक्टरमा कुनै पनि समस्या आउँदैन। र अर्को समस्या रहेको छ तपाईँले यो डोरी चुँडिने। डोरीलाई तपाईँले यदि उ गरिसकेपछि यसलाई लो पोइन्टमा हालिसकेपछि उँधो लगाएपछि मात्रै यसलाई हाल्नुपर्छ। यदि तपाईँले जबरजस्ती तान्ने तान्दै छोड्दै तान्दै छोड्दै गर्नु भने यसमा विभिन्न समस्या आउँछ। त्यसैले गर्दा अब हामी यसमा जोतेर पनि देखाउँछौँ र यसमा यदि बढी धुवाँ आएको छ कि कम धुवाँ आएको छ कि, तपाईँले घरि स्पिड हान्नु भएको छ कि, घरि लो स्पिड घरि स्पिड हान्ने होइन, यसलाई एउटा स्थिर लेभलमा बिस्तारो स्पिड बढाउने, बिस्तारो ऊ बढाउने, त्यसरी गर्नुभयो भने तपाईँको ट्र्याक्टरमा कुनै पनि समस्या आउँदैन। त्यसैले गर्दा तपाईँले एकपल्ट किनेको ट्र्याक्टरले लामो समय 10 वर्ष 20 वर्ष जति पनि चलाउँछ तपाईँको कति केयर गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। हामी अब तपाईँलाई यसमा जोतेर पनि देखाउँछौँ। यदि जोत्दाखेरि ट्र्याक्टरमा खासै धुवाँ आएको छैन भनेदेखि इन्जिनमा कुनै पनि समस्या छैन। त्यसैले गर्दा हजुरहरूले समय समय अनुकूल आवश्यक पर्दाखेरि चाहिँ ऊ चाहिँ फेरिराख्नु होला। यो इन्जिन ओइल र गियर ओइल चाहिँ फेरिराख्नुपर्छ, जसले गर्दा तपाईँको ट्र्याक्टरलाई सधैँ बलियो राख्नका लागि मद्दत गर्छ र यसको सर्भिसिङ पनि अलिकति लामो समय जोतिसकेपछि सर्भिसिङ गरिराख्नुपर्छ र त्यसैले गर्दा यस ट्र्याक्टरलाई पनि बलियो र सधैँका लागि टिकाउ बनाउनका लागि यसका विभिन्न उपायहरू पनि अपनाइराख्नुपर्छ। जुन यस्ता हल्लिने समस्याहरू छन्, यस्ता हल्लिने यी यस्ता हल्लिएका छन्, जुन चाहिँ तपाईँले टाइट गर्नुपर्छ, जसले गर्दा लुजले गर्दा यिनीहरू दोब्रिन बाङ्गिन सक्छन्। हजुरहरूलाई यो भिडियो पनि राम्रै लाग्यो होला र यो एकदम अनुकूल समय अनुकूल भिडियो भएकोले हजुरहरूलाई मैले प्रस्तुत गरेँ। हस्त, धन्यवाद।